निकै रमाइलो यात्रा गरिराखेका छौँ। मकवानपुर जिल्लाको गैरी गाउँ भन्ने स्थानमा हामी आइपुगेका छौँ। हामी मोटरसाइकल यात्रामा छौँ, दुईजना छौँ। हाम्रो मोटरसाइकल हाँकिरहनु भएको छ राजेश सम्झीले। एकदमै रमाइलो यात्रा हामी गरिराखेका छौँ। यात्रा कस्तो भइरहेछ सम्झी?
बबाल बबाल।
लिएको छ। हामी मकवानपुर जिल्लाको साबिक टिस्टुङको यो यात्रा गरिराखेका छौँ। निकै रमाइलो, कठिन पनि छ अलिकति, पहाडी भूभाग, सडक निकै जोखिमपूर्ण छ। मान्छे भिडियो फाल्नुहुँदैछ कि?
हामी यो दामन इलाकामा आइपुगेका छौँ। मकवानपुरको सबैभन्दा उचाइमा रहेको यो इलाकामा छौँ। हामी केही बेर विश्रामको लागि रोकिएका छौँ। हामी आज काठमाडौँबाट चितवनसम्म यो दामनको बाटो हुँदै यात्रा गरिराखेका छौँ। हाम्रो मोटरसाइकल चलाइरहनु भएको छ राजेशजी र उहाँको एफजेडले हामीलाई बोकिराखेको छ है। केही सामानहरू हामीले बोकेका छौँ। निकै रमाइलो छ। यो सल्लाहघारीहरू तपाईँले देखिरहनु भएको छ, निकै नै आकर्षक, निकै नै उचाइमा यो अत्यन्त आकर्षक मनोरम दृश्यहरू तपाईँले देखिरहनु भएको छ। साथीहरू, हामी यो दामनको बाटोमा यात्रा गरिराखेका छौँ। हामी यो मोटरसाइकलको यात्रामा छौँ। निकै सुन्दर, निकै रमणीय यो जुन बारी तपाईँले जुन दृश्यहरू देखिरहनु भएको छ, यो अत्यन्त मनमोहक यस्तो खालको उच्च महाभारत पहाडहरूको काखबाट हामी यात्रा गरिराखेका छौँ। यो उच्च महाभारतीय श्रृङ्खला हामी निहाल्दै अगाडि बढिराखेका छौँ। यो नेपालको अत्यन्तै आकर्षक पर्यटकीय स्थल पनि हो दामन। र यो जेठ महिनाको समयमा हामी यात्रा गरिरहँदा पनि यहाँ हामीले अत्यन्तै चिसो फिल गरेका छौँ। तपाईँ देख्न सक्नुहुनेछ घाम निकै टन्टलापुर छ, तर पनि हामीलाई एकदमै चिसो फिल भइराखेको छ। यो चिसो ठाउँमा आइपुगेका छौँ हामी। यो देखिरहनु भएको छेउछाउको बोट बिरुवाहरू सबै सल्लाह, यस कारणले पनि अलिकति बढी नै आकर्षकता थपिएको छ। बाटो एकदमै रमाइलो यात्रा हामी गरिराखेका छौँ। तपाईँलाई हामी यो यात्रा गरिराखेको अनुभवहरू प्रस्तुत गरिराखेका छौँ। साथी राजेशजीले मोटरसाइकल हाँकिराख्नु भएको छ। हामी निकै रमाइलोसँग यो यात्रा गरिराखेका छौँ। निकै अविस्मरणीय पनि हुनेछ यो यात्रा। जुन महाभारतीय पर्वत श्रृङ्खलाहरू तपाईँ देखिरहनु भएको छ, त्यो निकै नै आकर्षक छ। हामी दामन आइपुगेका छौँ। होटल सुनगावा दामनको बोर्ड तपाईँले देख्नु भएको छ। दामन क्षेत्रमा हामी यात्रारत छौँ। अलिकति जङ्गल एरिया, जङ्गलमा पनि विशेष गरी सल्लाहका रुखहरू, सल्लाहका बोटहरूको जङ्गल, त्यस कारणले पनि अलिकति बढी आकर्षक छ। विशेष गरी पुस माघमा अत्यन्त आकर्षक हिउँ पर्ने क्षेत्र हो यो दामन। र यही जुन रोडहरू तपाईँले देखिरहनु भएको छ, यो सडकहरू, यही सडक खण्डमा सेताम्मी हुने गरी हिउँ पर्ने गर्छ पुस माघको समयमा। विशेष गरी त्यो सिजनमा चाहिँ यो सडक खण्डमा निकै बाक्लो हिउँहरू पर्ने गरेको छ। यो रमाइलो यात्रामा हामी अघि बढिराखेका छौँ। निकै घुमाउरो बाटोहरू छ, पहाडको बाटो, निकै आकर्षक, निकै रमणीय क्षेत्र छ। र विकासको हिसाबले यो त्रिभुवन राजमार्ग हो। त्रिभुवन राजमार्गको यात्रा हामी तय गरिराखेका छौँ।